के तपाई पनि इजरायल जान चाहनुहुन्छ? इजरायल जाँदासम्मको खर्च चाहिँ 411 हुनुपर्छ।
Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea. Apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरू बारे बुझ्न आजै सम्पर्क राख्छन्।
सम्पूर्णमा नमस्कार। प्रवास टिभीमा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज कुरा गरौँ नेपाली नागरिकहरूको लागि इजरायलको केयर गिभर भिजाको बारेमा। के तपाई पनि इजरायल जान चाहनुहुन्छ? अब केयर गिभर प्रोसेस के के छ त? डकुमेन्ट के के चाहिन्छ? तपाईको उमेर कति हुनुपर्छ? खर्च कति लाग्छ त? सम्पूर्ण जानकारी आजको यस एपिसोडमा। यदि तपाई युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुरु गरौँ, केयर गिभर भनेको के हो त? इजरायलमा भएको बुढा बुढी, दीर्घकालीन रोगीहरूको हेरचाह गर्ने कामलाई केयर गिभर भनिन्छ। अब केयर गिभर भिजाको प्रोसेस कसरी गर्ने त? अनलाइन एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। यसको लागि विभिन्न डकुमेन्ट चाहिने हुन्छ, जुन नागरिकताको प्रमाणपत्र, राहदानी यानि कि पासपोर्ट, शैक्षिक प्रमाणपत्र, शैक्षिक योग्यता, स्वास्थ्य परीक्षण र पुलिस क्लियरेन्स रिपोर्ट। यो G2G visa हो। यो भनेको गभर्मेन्ट टु गभर्मेन्ट, इजरायल सरकारले नेपाल सरकारलाई दिने कामको कोटा हो, जसले गर्दा यो फर्म चाहिँ गभर्मेन्टले, यो काम चाहिँ गभर्मेन्टले गर्दछ। र यदि तपाईहरूलाई कसैले म 2 लाख, 4 लाख, 6 लाख, 8 लाख, 10 लाख दिन्छु, तपाईलाई इजरायल पुर्याइदिन्छु केयर गिभर भिजामा भनेर भन्छ भने यो सरासरी ठगी हो। तपाई यसको पछि नलाग्नुहोला। यो भनेको सरकार टु सरकार हुने काम भएकोले गर्दा सरकारले गर्ने हो, तपाईलाई त्यस्तो धेरै खर्च लाग्दैन। अब कुरा गरौँ इजरायल जानको लागि कस्तो योग्यता चाहिन्छ त? उमेर 25 देखि 45 वर्ष, लिङ्ग महिला पुरुष दुवै, शिक्षा एसएलसी, एसईई र तपाईले प्लस 2 गर्नुभएको छ भने झन बेस्ट हुन्छ। स्वास्थ्य शारीरिक रूप र मानसिक रूपमा स्वस्थ हुनुपर्छ। भाषा इङ्ग्लिस तपाईले बेसिक जानेको हुनुपर्छ। यदि तपाईको इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो छैन भने तपाईहरूको लागि हामीले इङ्ग्लिस ल्याङ्ग्वेज क्लासहरू सुरु गरिसकेका छौँ। तपाईहरू पढ्न चाहनुहुन्छ भने तल बायोमा नम्बर दिएको छ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईको अपराधिक रेकर्ड नभएको हुनुपर्छ, उचाइ 4'11 हुनुपर्छ यानि कि 4'11 र तपाईले केयर गिभरको ट्रेनिङ लिनुभएको छैन भने मिनिमममा पनि 3 महिनाको हुनुपर्छ, घन्टामा 390 आवर हुनुपर्छ। र तपाईले यसको लागि पनि विशेष राम्रो ठाउँ तपाईलाई थाहा छैन भने त्यसको लागि पनि हामीले काम गरिरहेका छौँ। तपाई केयर गिभरको ट्रेनिङ लिन चाहनुहुन्छ भने पनि तल बायोमा नम्बर छ, कल गर्नुहोला। इजरायलको स्वास्थ्य परीक्षणमा चाहिँ के के गरिन्छ त? जेनरल चेकअप, त्यसमा चाहिँ तपाईको स्वास्थ्य के कस्तो छ भनेर चेकअप गरिन्छ। ब्लड टेस्ट, ब्लड टेस्टमा एचआइभी, हेपाटाइटिस र डायबिटिज छ कि छैन भनेर चेक गरिन्छ। अर्को युरिन, तपाईको शरीरमा केही सङ्क्रमण छ कि छैन भनेर युरिन टेस्ट गरिन्छ। र एक्सरे, एक्सरे चाहिँ तपाईको टिबीको टेस्ट गरिन्छ। अर्को मेन्टल हेल्थ र अर्को कोभिडको चेकअप गरिन्छ। अब फाइनल सिलेक्सन र भिजा प्रोसेस। इजरायलको PIBA ले अन्तिम छनौट गर्छ। PIBA को full form Population and Immigration Authority। त्यसपछि वर्क भिजा जारी गरिन्छ। अब इजरायलमा केयर गिभर वर्क भिजाको खर्च विवरण के कस्तो छ त? तपाईले आवेदन शुल्क 1500 देखि 2000 सम्म, मेडिकल जाँच 4000 देखि 5000 सम्म र पुलिस रिपोर्ट 1000 देखि 1500 सम्म र तालिम, तपाईले तालिम चाहिँ केयर गिभर र एउटा इङ्ग्लिस ल्याङ्ग्वेजको गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईले कुन इन्स्टिट्युटबाट गर्नुहुन्छ र त्यहाँको खर्च के कति हुन्छ चाहिँ त्यो इन्स्टिट्युट अनुसार भर पर्छ। र तपाईको राहदानी कागज पेपर बनाउनु पर्यो भने 5000 देखि 7000 सम्म र टोटलमा तपाईको इजरायल जाँदासम्मको खर्च 1 लाखदेखि 1,50,000 सम्म हुन जान्छ। अब भिजा प्रोसेस भएर आउन कति टाइम लाग्छ त?
इजरायलको केयर गिभर भिजा चाहिँ मिनिमममा 5 महिनादेखि 9 महिनाको टाइम ड्युरेसन हुन्छ। त्यो भित्रमा तपाईको भिजा आउँछ र यति लामो किन टाइम भनेर चाहिँ तपाईले टेन्सन गर्नु पर्दैन, किनभने यो G2G system हो, जुन चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट हुने भिजा प्रोसेसले गर्दा तपाईको जति पनि डकुमेन्ट हुन्छ त्यो सबै गभर्मेन्टसँग सुरक्षित हुन्छ। तपाईहरूले कुनै पनि चिन्ता नलिकन ढुक्क साथ वेट गरेर बस्न सक्नुहुनेछ। अब तपाईहरूलाई जान्न मन लागेको एउटै चिज हुन सक्छ, इजरायल केयर गिभरको स्यालेरी सुविधा के कस्तो हुन्छ त? तपाईको मासिक स्यालेरी 2,20,000 देखि 2,50,000 सम्म नेपाली रुपैयाँमा, जुन चाहिँ इम्प्लोयर र तपाई काम गर्ने बिचमा कन्ट्र्याक्ट हुन्छ, त्यो अनुसार पनि भर पर्छ तपाईको स्यालेरी कति हुन्छ भन्ने। र साप्ताहिक छुट्टी कति हुन्छ? हप्तामा एक दिन। तपाईको वार्षिक छुट्टी कति हुन्छ? करिब 2 हप्ता। त्यो पनि तपाई र तपाईको काम गर्ने कम्पनी बिच सहकार्य भएपछि तपाईले कति बिदा पाउनुहुन्छ त्यो थाहा हुनेछ। र ओभरटाइम, यदि तपाईले ओभरटाइम गर्नुहुन्छ भने तपाईको त्यो पैसा पनि छुट्टै तपाईको स्यालेरीमा एड भएर आउनेछ। अब यस भिडियोको अन्त्यमा तपाईहरूलाई इजरायलको केयर गिभर कामको बारेमा के कस्तो लाग्यो, पुरै भिडियो हेरेर तपाईलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा तपाईले प्रतिक्रिया दिन सक्नुहुनेछ। यदि तपाईलाई केही कुरा छुटेको छ, केही कुरा जान्न मन छ भने पनि तपाईले कमेन्टमा लेख्न सक्नुहुनेछ। र अन्तिममा फेरि पनि भने, तपाई प्रवास टिभीमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, आजको कार्यक्रम यही सकिएको जानकारी गराउँदै नमस्कार।